वैशाखमा महाधिवेशन गर्न नसकेपछि राष्ट्रिय जनता पार्टी राजपाले कार्तिक अन्तिममा महाधिवेशन गर्ने निर्णय गरेको छ। पटक पटक स्थगित हुँदै आएको महाधिवेशन अब कार्तिक 28 देखि 30 गतेसम्म गर्ने राजपा अध्यक्ष मण्डलले निर्णय गरेको हो।
6 दिनसम्म बैठक गरेर पदाधिकारी समितिहरू, केन्द्रीय अध्यक्ष मण्डलको संयुक्त रूपमा जो बैठक भयो त्यसमा सबैको सर्वसहमतिले हामीले कार्तिकको 28, 29, 30 गते महाधिवेशन राखेका छौँ।
6 दिनसम्म बसेको पदाधिकारी बैठकले नियमित रूपमा महाधिवेशन गर्ने निर्णय राजपाले गरेको हो। राजपाको विधान र निर्वाचन आयोगको पत्र अनुसार असार मसान्तभित्र महाधिवेशन गरिसक्नुपर्नेछ। तर समयमै काम हुन नसकेपछि राजपाले विधान संशोधन गरेर बाधा फुकाउने निर्णय पनि गरेको छ।
कानुनी रूपमा हामीले केही कुराहरू मिलाउनु पर्नेछ। कानुनी हामीलाई जो अवरोध छ त्यसलाई हटाउनु पर्छ र त्यसको तरिका के हो भन्ने कि जस्तै असाढ मसान्तसम्ममा हुनुपर्थ्यो, असाढ मसान्तसम्मको मात्रै हामीसँग विधानमा टाइम छ। अब त्यो विधानलाई संशोधन गर्ने कुरा भएको छ। अब अध्यक्ष मण्डलको बैठक गरेर त्यो विधान संशोधन गरेर विधानलाई हामीले एक्सटेन्ड गर्नुपर्छ।
राजपाले महाधिवेशनका लागि महन्त ठाकुरको संयोजकत्वमा सबै पदाधिकारी रहने गरी महाधिवेशन तयारी समिति र सबै केन्द्रीय सदस्य रहेको महाधिवेशन मूल आयोजक समिति गठन गरेको छ। त्यस्तै राजपाले नेता लक्ष्मणलाल कर्णको संयोजकत्वमा विधान मस्यौदा समिति पनि गठन गरेको छ। समितिमा सर्वेन्द्रनाथ शुक्ला, मानध्वज बुलोन तामाङ, मालावती राणा थारू, राजकुमार थापा, केशव झा, रामलाल सुतिहार, हरेन्द्र यादव र अकबाल अहमद सदस्य रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।